अवस्था त अब यहाँ देखिहाल्यौँ हामीहरूले होइन। अब यसपालि यो ठुलो त यो एउटा धार एउटा भँगालो यहाँ पस्यो। यसले धेरै हजारौँ अब हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरू विस्थापित हुनु परेको छ। अब यो मलाई लाग्छ अब यो अहिले तत्कालै अस्ति पनि म 15 दिन अगाडि आएको थिएँ यहाँ, जे जति गर्न सकिन्छ हामीले गर्ने भनेर भन्यौँ। अब अहिले आएर यो अलिकति यो नदी पस्यो। अब यसको तत्काल यो करेन्ट जुन छ यसलाई रोकथाम गर्नलाई चाहिँ त अब बाँध बाँध्ने काम अहिले अलिकति गाह्रो छ। तर यो घटेपछि अनि अहिले हाम्रो यहाँ सुरक्षा निकायको तिनटै अङ्गका प्रमुखहरू, त्यसै गरेर हाम्रो चाहिँ सिँचाइ सचिवजी आउनुभएको छ। भारतसँग तुरन्त आज भारतको बिहारको मन्त्री पनि आउने कुरा थियो यहाँ। भारत सरकारसँग पनि के पहल गर्ने त्यो पनि हामी हेर्छौँ। बिहार सरकारका मन्त्रीजी आउनुभएको छ अरे, उहाँसँग पनि संवाद गर्ने भन्ने कुरा छ। अब हेरौँ। तर पनि यसलाई हामीहरू चाहिँ नेपाल सरकारले पनि गर्छ। आज पनि मैले यहाँ हुँदाहुँदै पनि माथि काठमाडौँ फोन गरेर यस आज हाम्रो क्याबिनेटमा यसलाई विशेष एउटा प्रस्तावको रूपमा राहतदेखि लिएर व्यवस्थापन जे जति गर्न सकिन्छ त्यो सबै गरिदिनुको लागि भनेर पनि मैले अनुरोध गरेको छु। अब आज त्यो सब व्यवस्थापन हुन्छन्। अब तर यो नदीको बहाव घटेपछि अनि यसको रोकथाम, यसको बाँधहरू बनाउने कामहरू हुन्छ।